मलाई निष्ठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। मलाई त अब एकदम कस्तो भने नि, सिधा भन्नुपर्दा नि दम भएको मान्छे के।
त्यो क्या मेरो लागि।
म चाहिँ सानोबाट भन्ने नै हो भने भजनै गाएर हुर्केको मान्छे हो होइन। अब परिवेशमा पनि म धेरै पुराणहरूतिर सप्ताहहरूतिर टिचरहरूले लगिरहनुहुन्थ्यो क्या म होस्टेल बस्दाखेरि पनि।
PNP Media for unlimited entertainment and news.
के गाउने हौ खै अब।
मेनुका बहिनीसँग भेट हुनु पनि भाग्यको कुरा हो नि, हामी पनि आइपुगेको है।
मैले त सुरुदेखि नेपाल आइडल हेरेको हेरेँ, उहाँको एकदम मेरो फेभरेट, सबैकै नै फेभरेट होला हाम्रो होइन।
Thank you.
साह्रै मिठो गीत गाउनुहुन्छ।
माताजीलाई चाहिँ उहाँले एकदम विश्वास कस्तो गर्नुहुन्छ अरे मेनुकाजी, भनिदिनु त, कति भयो अरे हेर्नुभएको?
ए
नेपाल आइडलको कोइली।
कोइली, कोइली जस्तै छ स्वर तपाईँ त एकदम राम्रो गीत गाउने हो
ए अझ
माताजी चाहिँ कस्तो लाग्यो भनेर भनिदिनु न, अस्ति गीत गाउनु भएको छ क्या मेरो
नि।
मलाई त अब एकदम कस्तो भने नि, सिधा भन्नुपर्दा नि दम भएको मान्छे के।
लागि।
के भन्ने अब त्यो
उहाँको बानी व्यवहार चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बानी बेहोरा अब सङ्गत गर्दैछु उहाँसँग होइन। अब चिनेको अनि हामीले कुरा गरेको लगभग कति भयो, 15-20 दिन कति भइसक्यो, त्योभन्दा अगाडिदेखि फलो चाहिँ थियौँ होइन। तर हामी कुरा कन्ट्याक्टमा आएको, तर एकदम राम्रो स्वभाव होइन। अब इन्टरभ्यूहरू हेर्थेँ म, मलाई चाहिँ म आफू पनि बोल्ने मान्छे भएको भएर होला सायद मलाई पनि बोल्ने मान्छे नै मनपर्छ होइन। त्यस कारणले गर्दाखेरि बोल्ने, खुलेर बोल्ने मान्छे मनपर्छ मलाई पनि। त्यस कारणले उहाँ एकदम खुला दिलको मान्छे, खुला धेरै बोल्नु, मतलब धेरै कुराहरू होइन प्रष्ट भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको एकदम राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कन्ट्याक्ट
मेरो इन्टरभ्यूहरू के के हेर्नुभएको छ, तपाईँलाई के के याद छ?
इन्टरभ्यू त हेरेको छु मैले।
तपाईँलाई धर्म कर्ममा कतिको विश्वास लाग्छ?
मलाई त एकदम इन्ट्रेस्ट लाग्छ। म चाहिँ सानोबाट भन्ने नै हो भने भजनै गाएर हुर्केको मान्छे हो होइन। अब परिवेशमा पनि म धेरै पुराणहरूतिर सप्ताहहरूतिर टिचरहरूले लगिरहनुहुन्थ्यो क्या म होस्टेल बस्दाखेरि पनि।
हजुर।
त्यस कारणले गर्दाखेरि धर्म कर्म भनेको मेरो एकदम बेस्ट हो होइन। जुन हाम्रो हिन्दू धर्म छ होइन, हामी जो जेसुकै धर्म माने पनि कुरा एउटै हो। त्यस कारणले गर्दाखेरि धर्म कर्म चाहिँ म एकदमै मान्छु, म चाहिँ एकदमै मान्ने मान्छे हो
बाणी हेरेर कुन कुरा एकदम ठ्याक्कै यो हो जस्तो लागेको के कुरा याद छ तपाईँलाई? पहिला इन्टरभ्यू हेरेर कुन कुरा चाहिँ ओहो भन्ने लागेको छ?
होइन। म चकित पनि भएको छु, अचम्ममा पनि परेको छु होइन। मेन अब कस्तो हो भन्दा जुन कुरा भन्नुभएको थियो 72 सालमा केही घटना घट्छ होइन, रक्तपात हुन्छ होइन, भूकम्प
हजुर। रक्तपात हुन्छ भनेको थिएँ। त्यो मैले फागुन चैतमै बोलेकी थिएँ 2071 सालको
हो,
त्योभन्दा नि
घटना।
मैले हेरेको थिएँ, मैले हेरेको
अहिले त गाडी एक्सिडेन्ट भएरै मान्छेहरू कति मरिरहेको छ है, कति धेरै भइरहेछ क्या
त्यो चाहिँ यसपालि बोलेको, त्यो चाहिँ मैले गाडी एक्सिडेन्ट हुने, प्लेन क्रास हुने यसचोटि यो साल बोलेको छु।
पृथ्वीमा हरेक दिन है।
त्यो त अब हुँदैछ, जति यो त बढ्दै जान्छ।
ए त्यो त
बच्चाहरूको त्यो उयोहरू।
जे होस् त्यो कुरामा चकित हुनुभएको छ है। त्यसो भए मेरो लागि एउटा गीत गाइदिनुहोस् न त माताको लागि। अनि
मेनुका बहिनीको एकदम फेमस गीत कुन चाहिँ नेपाल आइडल त्यो गाइदिनु, सबैले धेरै रुचाएका गीत।
त्यही मनपर्छ हो,
आमै
हाम्रो पत्रकार सरहरू नि आइसकेको बेलामा होइन, सबैले हामी त भाग्यले हामी पनि आइपुग्यौँ कहाँबाट कहाँबाट।
मलाई पनि मन परिराखेको छ।
नानीको दर्शन पनि भयो, टिभीमा मात्रै हुन्थ्यो।
गाइदिनु त बहिनी, अघि नै आउँदै भनेको मैले बाटैमा।
बाटैमा आज गीत सुन्नुपर्छ है अरे आन्टीले।
देख्ने बित्तिकै मलाई पनि कति खुसी लाग्यो, कस्तो आफ्नो बन्धु नेपाल आइडल यति पपुलर भएको थियो। अझ विशेष उनलाई त अझै धार्मिक सेन्टर थियो कि त्यो।
गाइदिनु न, मिठो गाउँ न एउटा मन पर्ने।
हुन्छ आइडल। यो गीत चाहिँ नारायण गोपालको आवाजमा रहेको, पर्सि नारायण गोपाल दिवस 19 गते होइन, पर्सि हो। अब नजिक नजिक आइपुगेका छौँ हामी, त्यस कारणले गर्दाखेरि उहाँकै सम्झनामा तिम्रो जस्तो मुटु मेरो पनि मैले अडिसनमा गाएको थिएँ। यो गीत एकदम राम्रो पनि भयो। यो गीत चाहिँ सुनाउँछु। तिम्रो जस्तो मुटु निष्ठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई कता कता भावी जाने मेरो पनि, तर पाउमा रसदोरको तिम्रो जस्तो खल्ने मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि। नभोला मलाई निष्ठुरी पनि तिम्रो जस्तो बाधा मेरो पनि, देवता त होइन म पनि धेरै कमजोरी छ मेरो पनि। वेदना तिम्रो जति त्यति नै त छ मेरो पनि। रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि। नबोला निष्ठुरी भने तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो।